हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम नेसनल टकमा म उज्जवल चौलागाईको तर्फबाट। कार्यक्रम नेसनल टक तपाईँ योभन्दा अगाडिका श्रृङ्खला हेर्नुभएको भने पक्कै पनि थाहा छ, हामीसँग एकजना अतिथि विविध विषयमा हामी छलफल र कुराकानी गर्छौँ। योभन्दा अगाडिका श्रृङ्खला यहाँले पक्कै हेर्नुभएको छ, हेर्नुभएको छैन भने पक्का पनि हेर्नुहोला। र आज बागमती प्रदेश मिडियाप्रति अनुदार भयो भनेर ज्यादै टिका टिप्पणीहरू बजारमा उठे। साँच्चै मिडियाप्रति बागमती प्रदेश सरकार अनुदार भएको हो अथवा बागमती प्रदेश सरकार मिडियाप्रति जिम्मेवार छ? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय केशव पाण्डे आज हामीसँग हुनुहुन्छ। मन्त्री, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
प्रदेश पनि सन्चै छ?
प्रदेश त बहुत कुशल छ।
तपाईँको मन्त्रालयले के के गर्दैछ? एकदम बिचमा एकदम ठुलो चर्चामा आयो नि तपाईँको मन्त्रालय, होइन? मिडिया खोल्ने, मिडियाप्रति अनुदार भनेर एकदमै धेरै चर्चामा आयो। यस्तै हो, साँच्चै हो यो कुरा?
मैले तपाईँ जस्तै धेरै मिडियाकर्मी साथीहरूसँग यसको बारेमा छलफल चलाएको छु, सँगै बसेर बहस गरेको छु र उहाँहरूलाई मैले प्रष्ट रूपमा भनेको छु कि बागमती प्रदेश सरकारले के गर्दैछ। र मैले यो पनि भनेको छु, अरू प्रदेश सरकारसँग तपाईँहरू तुलना गरेर हेर्नुहोस् र बागमती प्रदेश सरकार यदि मिडियाकर्मीसँग, मिडिया साथीहरूसँग साँच्चै तपाईँले भने जस्तै उहाँहरूको चाहिँ विपक्षमा अथवा अनुदार रह्यो भने त्यस पछाडि हामीलाई प्रश्न गर्नुहोस् भनेको छौँ। र म गर्वका साथ भन्छु, बागमती प्रदेश सरकार मिडियाकर्मीहरूको पक्षमा, उहाँहरूको हितको पक्षमा सदैव लागिरहन्छ, लागिरहन्छ र लागिरहेको छ।
यो मिडिया मैत्री भएन यो बिचमा भन्ने धेरै कुरा आयो नि, जस्तो चाहिँ अहिले एफएम रेडियो टेलिभिजन नवीकरणमा समस्या देखियो, अनि तपाईँ भनिरहनु भएको छ म एकदमै सहकार्य गर्छु भनिरहनु भएको छ, तर एफएम रेडियो टेलिभिजनहरूको समस्यामा छन् अहिले, होइन? त्यही देखियो।
होइन, त्यो पनि सोचाइ फरक हो। हामीले के गरेका छौँ भन्दा अहिले कोरोनाको कारणले गर्दाखेरि जुन निषेधाज्ञा लागेको छ, त्यो निषेधाज्ञा सकिएको 60 दिनभित्र नवीकरण गर्न आउने मिडियाकर्मीहरूलाई हामी कुनै पनि दण्ड जरिमाना लिँदैनौँ भनेका छौँ। तर यहाँ पहिले अस्ति असारभित्र नै भएन भन्ने एक खालको चाहिँ उहाँहरूलाई भ्रम पर्यो र मैले त्यो पनि प्रश्न गरेँ, तपाईँहरूलाई त्यो केही छैन, तिर्नुहुन्छ भने पछि फिर्ता पाउनुहोला, नतिर्दा पनि यो छ। र सँगै हामीले छुट दिने कुरोमा, नवीकरण गर्ने कुरो, रोयल्टी तिर्ने कुरो, त्यसलाई छुट दिने कुरोमा हाम्रो सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले सदनमा जवाफ दिने क्रममा बोल्नुभएको छ। हामी यो विषयमा सकारात्मक छौँ र छुट दिने ढङ्गले हामी अगाडि बढ्छौँ भनेर बोल्नुभएको छ। सदनमा एउटा मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित दिएको जवाफ त्यो आधिकारिक जवाफ हो, त्यो कानुन नै हो त्यो, किन त्यसमा हामी पर जान सक्दैनौँ। त्यति कुरा भइसकेपछि मिडियाकर्मी साथीहरूले बुझ्नु पर्थ्यो कि बागमती प्रदेश सरकारले त्यो गर्दैछ भन्ने एउटा कुरो। दोस्रो कुरो के हो भन्दा बागमती प्रदेश सरकारले मात्रै हो जसले सूचना सम्बन्धी कानुन बनाएको छ, उसले आफ्नो सञ्चार रजिस्ट्रार कार्यालय स्थापना गरेको छ, त्यस अनुसारको चाहिँ दर्ता गर्ने सबै काम सुरुवात गरेको छ। त्यसैले यहाँको कानुन अनुसार बागमती प्रदेश सरकार चल्छ, अरू प्रदेशमा त्यो बनेको छैन। जहाँ त्यो कानुन बनेको छैन ती प्रदेशमा सङ्घीय कानुन अनुसार चल्छन् र त्यहाँका ती प्रदेशमा यस्तो भयो भन्ने कुरासँग बागमती प्रदेशलाई तुलना गर्नु हुँदैन।
र अहिलेको परिस्थितिमा सङ्घीय सरकारले एफएम रेडियो टेलिभिजनहरू नवीकरणमा पूर्णतया छुट दिए र तपाईँहरूले पनि छुट दिन्छु भनेर घोषणा पनि गर्नुभयो, बजेटमा पनि बोल्नुभयो, हामीले पनि सुन्यौँ, हेऱ्यौँ, देख्यौँ पनि। तर कानुन त व्यवहारिक रूपमा यो कुरा किन लागू भएन मन्ज्यू?
अब कतिपय कुराहरू मैले अघि नै भने, हिजो बोल्ने भन्ने कुरामा र फरक कुराहरू हुन सक्छन्। त्यसैले मैले भने अन्य प्रदेशमा सङ्घीय सरकारले बोलेपछि त्यही लागू भयो, हामी कहाँ त्यो हुँदैन। हामी कहाँ हाम्रो आफ्नै कानुन बनाइसकेका छौँ र मिडियाकर्मीले प्राप्त गर्ने सुविधा नि हामीले दिएका छौँ। उहाँहरूले के के सुविधा प्राप्त गर्ने भन्ने सुविधा पनि हामीले दिएका छौँ। त्यसैले त्योसँग पनि सँगै हेर्नुपर्छ र सङ्घीय सरकारले दिएको सुविधा दिने भनेर हामीले बोलेकै छौँ। त्यसलाई अब एउटा क्याबिनेटलाई निर्णय गर्नुपर्छ, त्यो काममा लाग्ने भनेर हामीले भनेका छौँ र त्यो प्राप्त गर्नुहुन्छ।
जस्तो अहिले बिचमा नवीकरण असार मसान्तमा नवीकरण नगर्नेहरूलाई अघि यहाँले भनेपछि 2 महिना टाइम पाउने भए र त्यो पछि नवीकरण सङ्घीय सरकारले प्रत्याभूत गरे अनुसार छुट पाउँछन् हाम्रो प्रदेशमा पनि।
2 महिना मात्र होइन, निषेधाज्ञा अन्त भएकोबाट 2 महिना, अहिले पनि निषेधाज्ञा नै छ। त्यसैले यो अन्त भएको दिनबाट 2 महिना भनेका छौँ हामीले। यो कहिले निषेधाज्ञा अन्त हुन्छ त्यसपछि 2 महिना हुन्छ। र अर्को चाहिँ अब छुट पाउने कुरोमा त्यसलाई चाहिँ अब आर्थिक मामिला मन्त्रालय मार्फत एउटा प्रस्ताव जानुपर्छ। गत साल हामीले दिएका थियौँ, छुट दिएका थियौँ र हामी त्यो गर्छौँ। त्यसलाई हामीले चाहेको के हो भने पटक्कै जाओस् भन्ने हामीले चाहेका हौँ, यो सधैँभरि पाउनुपर्छ भन्ने कुरो होइन। र त्यो सँगसँगै हामीले अर्को पनि के हो भन्दा कति त छुट सञ्चारकर्मी साथीहरूले थाहा पाउनु पर्यो कि बागमती प्रदेश सरकारले यति छुट दियो भन्ने कुरो, छुट पायो भन्दा कति छुट दियो भन्ने कुरो होइन। र अहिले हामीले गर्दाखेरि त्यसलाई यति यति रकम लागेको थियो, त्यो हामीले छुट दियौँ भनेर हामी जान्छौँ र त्यो हाम्रो बजेटमा ती कुराहरू उल्लेखित भएर आउँछन् र त्यो हामीले चाहेका हौँ, त्यो उल्लेख हुनुपर्छ भन्ने हामीले चाहेका हौँ र त्यो हामी गरेर जान्छौँ।
जस्तो अहिले बिचमा अलिकति चर्चा भयो नि, बागमती प्रदेश सरकार आफै मिडिया हाउस सञ्चालन गर्न खोज्यो भनेर एकदम धेरै टिका टिप्पणीहरू भए, धेरै मिडियाका सङ्घ सङ्गठनहरू विरोधमा गए, वास्तविकता के हो मन्जु?
यो चाहिँ म मिडियाकर्मी साथीहरूले नबुझेको त भन्न मिल्दैन, उहाँहरू धेरै बुझ्नुभएको छ, धेरै जान्नुभएको छ। हामी त मिडिया सञ्चालन गरेर आएको मान्छे होइन, त मन्त्री भइस् भन्ने त्यससँग सम्बन्धित भएको मात्रै हो, उहाँहरू धेरै बुझ्नुभएको छ। मिडियाकर्मीहरूको बारेमा हामीले एउटा कानुन बनाएका छौँ। सञ्चार सम्बन्धी कानुन छ, सूचनाको हक सम्बन्धी कानुन छ, दुईटा दुईटा फरक फरक कानुन हामीले बनाइसकेका छौँ। त्यसले नियमन गर्ने हो। सरकारले मिडिया आफ्नै मिडिया सञ्चालन गर्छ कि गर्दैन भन्ने कुरासँग निजी क्षेत्रका मिडियाकर्मीहरूको कुनै सरकार रहँदैन। सरकारले उहाँलाई के सुविधा दिने, के सहुलियत दिने भन्ने कुरो त हामीले बनाएको कानुनअनुसार जान्छ। त्यसैले त्यो कानुनलाई हेर्नु पर्यो। हामीले त्यो कानुन निर्माण गरिरहँदाखेरि उहाँहरूसँग प्रशस्त छलफल गरेका छौँ। सूचनाको हक सम्बन्धी कानुन निर्माण गर्दाखेरि, सञ्चार सम्बन्धी कानुन निर्माण गर्दाखेरि, सञ्चार रजिस्ट्रारको कार्यालय चाहिँ स्थापना गर्दाखेरि प्रशस्त छलफल गरेका छौँ। निजी क्षेत्रका सञ्चारकर्मीहरूलाई नियमन गर्ने कानुन त्यो हो। र हामीले जुन मिडिया हाउस सञ्चालन गर्ने भनेका छौँ त्योसँग उहाँहरूको कुनै सम्बन्ध सरकार रहँदैन। बरु के हुन्छ भन्दा हामी उहाँहरूलाई सूचना सम्प्रेषण गर्न सक्छौँ, हामी सूचना सङ्कलन गर्छौँ, उहाँहरूलाई सूचना दिन्छौँ, सञ्चार समाचार दिन्छौँ र त्यो सूचना समाचार उहाँहरूले आफ्नो मिडियाबाट सम्प्रेषण गर्न पाउनुहुन्छ, त्यो सुविधा प्राप्त गर्न सक्नुहुन्छ। त्यो उहाँहरूको निम्ति अत्यन्त राम्रो कुरो भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ के हो भन्दा सरकारको तर्फबाट के हो त आधिकारिकता? त्यो आधिकारिकता बोल्ने त कुनै माध्यम चाहियो, सरकारको आधिकारिकता बोल्ने माध्यम कुनै चाहियो। अहिले हामी हेर्छौँ तपाईँहरूको चाहिँ मैले यहाँ बोलिरहेको छु, यो त्यसै आधिकारिकता बाँध्न मिल्दैन। तपाईँले यसलाई एडिट गर्नुहोला, के गर्नुहोला, भोलि बिहान आउँदाखेरि एउटा सञ्चार माध्यमले एउटा लेखिरहेको हुन्छ, अर्कोले अर्को लेखिरहेको हुन्छ, अर्को अर्को लेखिरहेको हुन्छ। त्यसको आधिकारिकता के हो? सरकारको आधिकारिकता चाहिन्छ, त्यसको निम्ति पनि सरकारसँग मिडिया हाउस चाहिन्छ।
तर यो हिसाबले यो कुरा गरिरहँदा त मन्जु, यो निजी क्षेत्रका मिडियाहरूसँग हाम्रो विश्वास छैन भन्ने अर्थ लाग्दैन भने?
होइन, लाग्दैन, त्यो लाग्दैन। निजी क्षेत्रका साथ मिडियाहरूले त आफ्नो समाचार सम्प्रेषण गर्न पाइरहनु भएको छ, गर्नुहुन्छ। उहाँले आफ्नो एङ्गलबाट एनालाइसिस गर्नुहुन्छ। तपाईँले गर्ने एनालाइसिस मैले गर्ने एनालाइसिस फरक होला। एउटै व्यक्तिले बोलेका कुराहरू फरक ढङ्गले एनालाइसिस गर्न सकिन्छ। मेरो दायाँबाट हेर्ने र बायाँबाट हेर्ने एउटै देख्दैन, दायाँबाट हेर्ने एउटा देख्ला, बायाँबाट हेर्ने अर्को देख्ला, त्यो फरक हुन्छ। त्यसैले त्यसको के हो त आधिकारिकता भन्ने कुरा त्यहाँ जानुपर्छ र त्यसको निम्ति हामीले मिडिया हाउस सञ्चालन गर्नुपर्छ भन्ने सोचमा सरकार पुगेको छ र त्यो अनुसार हामी कानुन बनाउँछौँ। कानुन बनिसकेको छैन कसरी सञ्चालन गर्ने भन्ने बारेमा, र त्यो कानुन बनाउने क्रममा योसँग सरोकार राख्ने सरकारवालासँग हामी यथेष्ट छलफल गर्छौँ। कसरी निजी क्षेत्रका साथीहरूलाई हामीले बनाएको कानुनले उहाँहरूको अधिकारलाई चाहिँ कुण्ठित गर्दैन भन्ने छलफल गर्छौँ।
तर मन्जु, आजको मितिमा पनि सङ्घीय सरकारले चलाएका मिडियाहरू डे टु डे घाटामा जाने र विश्वसनीयता चाहिँ कम हुँदै जाने र विश्वसनीयताको लागि निजी क्षेत्रका अखबारहरू खोजिरहेको अवस्थामा फेरि हामी त्यो बाटो जाँदा उल्टो बाटो होइन भने मन्जु यो?
होइन, यो तपाईँको चाहिँ गलत सूचना हो। सरकारी मिडियाहरू घाटामा गएका छन् भन्ने पनि होइन, नम्बर एक छैनन्। तपाईँ नेपाल टेलिभिजनलाई हेर्नु भने 5वटा च्यानल सञ्चालन गरिरहेको छ।
तर सधैँ नेपाल सरकारले डोनेसन दिएर चलिरहेको छ नि त, हरेक वर्ष डोनेसन दिन्छ मन्जु।
होइन, त्यो स्वाभाविक निजी क्षेत्रको साथ चाहिँ मिडियालाई पनि हामीले चाहिँ विज्ञापन दिएका छौँ त, निजी क्षेत्रको मिडियालाई पनि हामीले सहयोग गरेका छौँ त।
तर नगन्य, सरकारले एकदम नगन्य गरेको छ।
कसरी नगण्य गरेका छौँ? नगण्य नै छैन, नगण्य छैन। त्यो उहाँहरूको भोल्युम हेरेर ती मिडिया कति चाहिँ उसमा गएका छन्, पब्लिकमा कति कति एरिया त्यसले कभरेज गर्छ भन्ने सहयोग गरिरहेका छौँ हामीले। र सरकारी मिडिया पनि त्यो संसार गएका छौँ। तपाईँ हामीले हेर्दाखेरि रेडियो नेपाल उसले चलाएको, एफएम उसले चलाएको चाहिँ उसमा हेर्दा 3-4वटा च्यानल चलाइरहेको छ, एनटिभी 5वटा च्यानल चलाइरहेको छ। धेरै जस्तो चाहिँ निजी मिडियाहरूको स्रोत रासस भनिरहेको छ, समाचारको स्रोत कसरी अविश्वसनीय हुन्छ?
आज गोरखापत्र र कान्तिपुरको तुलना हुनसक्छ अथवा नेपाल टेलिभिजन र अन्य निजी क्षेत्रका टेलिभिजनहरूको तुलनामा आज पनि सरकारी मिडियाहरू एकदम तल्लो चाहिँ त्यो ऱ्याङ्किङमा देखिन्छ नि। त्यो हिसाबले त विश्वसनीयताको, जनतामा विश्वसनीयताको हिसाबले त निजी क्षेत्रकै मिडिया अगाडि छन् मन्जु।
होइन, त्यो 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 त्यसमा म सहमत छुइनँ। होला, त्यसको चाहिँ तपाईँले हेर्नुभयो भने गोरखापत्रका कतिपय क्वालिटीका कुराहरू होलान्, कतिपय त्यसको चाहिँ उसका कुराहरू त्यसमा कमी कमजोरी होलान्। त त्यो कमी कमजोरीको कारण चाहिँ के होइन भन्दा विश्वसनीयता छैन भन्ने कुरो होइन, बिल्कुलै होइन।
तर भन्नेहरूले भने नि त बागमती प्रदेश सरकार निजी क्षेत्रका मिडियाबाट डराएर आफ्नो गुणगान गाउनलाई मिडिया ल्याउँदैछ भन्ने चर्चा आयो नि, होइन मन्जु?
त्यो नै गलत कुरा हो।
कसरी गलत हुन्छ मन्जु यो?
म निजी क्षेत्रको साथीहरूसँग बसिरहेको छु, छलफल गरिरहेको छु, उहाँहरूले बोलाएका धेरै कार्यक्रममा गएको छु र भनिरहेको छु कि तपाईँहरूको मिडियालाई कसरी प्रमोट गर्न सकिन्छ, बागमती प्रदेश सरकार त्यसमा तयार छ, त्यो गर्छ। त्यसमै हामी चाहिँ उहाँहरूले लेखेका सबै कुरा विश्वसनीयता भएन भन्ने कुरो होइन, त्यसलाई हामी हेर्छौँ, लाग्छौँ, सबै कुराहरू गराउँछौँ। तर सरकारको तर्फबाट पनि हामीले आफ्नो सञ्चार गृह सञ्चालन गर्नु जरुरी छ, त्यो आवश्यक छ र गर्नुपर्छ।
भनेपछि के के गर्दैछ बागमती प्रदेश सरकारले आफ्नो सञ्चार गृहमा के के ल्याउँदैछ?
होइन, हामी त अहिले रहेका तपाईँ चाहिँ प्रिन्टिङको कुराकानी गर्नुहोस्, तपाईँ चाहिँ इलेक्ट्रोनिक्सको कुराकानी गर्नुहोस्, त्यो दुवै हामी जान्छौँ,
तुरुन्तै जानुहुन्छ।
त्यो गर्नुपर्छ।
यो जसले जति विरोध गरोस् तर बागमती प्रदेश सरकार यो विरोधदेखि डराउनेवाला छैन।
होइन, विरोधै किन गर्नु पर्यो र?
देखियो नि त अहिले बिचमा त त्यही देखियो।
विरोध गर्नु भएको छैन है, मैले त्यसो विरोध गरेर देखाएको छुइनँ। त्यो एउटा सामान्य धर्म निर्वाह गर्नुभएको छ, यसो नगर्दै हुन्थ्यो भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। तर त्यसको विरोधमा कोही पनि मिडियाको साथीहरू लाग्नुभएको छैन। उहाँहरूको सरोकार के हो भन्दा प्रदेश सरकारले आफ्नो मिडिया सञ्चालन गरेर निजी क्षेत्रका मिडियाकर्मीहरूमाथि एउटा चाहिँ नियमन गर्ने हो कि भन्ने उहाँहरूको सरकारको विषय हो। र मैले प्रष्ट रूपमा भनेको छु, म त्योसँग सम्बन्धित मन्त्रीको हैसियतले हामीले सञ्चालन गर्ने मिडिया हाउस जे भनेका छौँ त्यसले निजी क्षेत्रका सञ्चारकर्मीहरूमाथि कुनै प्रकारको नियन्त्रण गर्दैन, कुनै प्रकारको नियमन गर्दैन। त्यो उहाँहरू स्वतन्त्र ढङ्गले चल्न पाउनुहुन्छ र उहाँहरूले प्राप्त गर्ने, सरकारतर्फ प्राप्त गर्ने सेवा सुविधाहरू यसमा थप हुँदै जानेछन्, तर कुण्ठित हुने छैन। यो मैले एकदम प्रष्ट रूपमा भनेको छु। त्यो गर्नु पनि मिल्दैन, सरकारले गर्नु पनि मिल्दैन।
त्यो गर्दै गर्दैन। उहाँहरूलाई हामीले प्रमोट नै गर्ने हो, प्रवर्धन नै गर्ने हो, त्यो गर्ने हो र सरकारतर्फबाट सञ्चालन गर्ने हो।
भनेपछि यसको तयारी पनि थालिसक्यो सरकारले।
अब हामी तयारी गर्दैछौँ, यसको निम्ति कानुन बनाउनुपर्छ। कानुन बनाउने कुरोमा मैले धेरै पटक साथीहरूसँग भनेको छु, सरकारवाला साथीहरूसँग छलफल गर्छौँ हामी, कसरी यसलाई चाहिँ साँच्चै व्यवस्थित गर्न सकिन्छ, कसरी यसलाई चाहिँ स्वायत्त ढङ्गले सञ्चालन गर्न सकिन्छ, कसरी यसलाई प्रजातान्त्रिक ढङ्गले सञ्चालन गर्न सकिन्छ, सरकारको आफ्नो कन्ट्रोलमा उसको चाहिँ स्वार्थमा मात्र नभइकन कसरी जनता र जनसरकारका विषयहरूलाई जोड्न सकिन्छ, त्यसमा लग्नु जरुरी छ। हामीले भनेका छौँ कि हामी हाम्रो बागमती प्रदेश हामीले हेर्दाखेरि यहाँ धेरै भाषा, धर्म, संस्कृति भएका समुदायहरू यहाँ हुनुहुन्छ। उहाँहरूको त्यो भाषा संस्कृतिको प्रवर्धन गर्ने, संरक्षण गर्ने भनेर हामीले भनेका छौँ। त्यो भाषा, संस्कृति, धर्म सबै समुदायका चाहिँ प्रवर्धन र संरक्षण गर्नको निम्ति पनि सरकारको तर्फबाट हामीले मिडिया सञ्चालन गर्नु जरुरी छ। त्यसबाट हामीले व्यवस्थित गर्नु जरुरी छ, लग्नु जरुरी छ। त्यसको निम्ति पनि हामीले बोलेका, हामीले प्रतिबद्धता जाहेर गरेका ती विषयवस्तुहरूमा हाम्रो ध्यान पुर्याउनको निम्ति जरुरी छ।
प्रदेश सरकारले आफ्नो निजी क्षेत्र, आफ्नो क्षेत्रबाट आफ्नो सरकारले आफ्नो ढङ्गले मिडिया चलाइरहँदा तपाईँहरू निजी क्षेत्रका मिडियासँग अनुदार हुनु हुँदैन अथवा तपाईँहरू निजी क्षेत्रका मिडियासँग बायस छैन प्रदेश सरकार भन्ने योजना के हुन्छ त्यसो भए मन्जु?
होइन, त्यो त हामी बिल्कुलै हुँदैनौँ, अनुदार बिल्कुलै हुँदैनौँ। हामी उहाँहरूसँग असाध्यै धेरै सहकार्य गर्न चाहन्छौँ, सहकार्य गर्छौँ, गर्नुपर्छ सरकारले। अहिले तपाईँले हेर्नुभयो भने लोक कल्याणकारी विज्ञापनको कुराकानी गर्नुहोस्, निजी क्षेत्रका चाहिँ सञ्चारकर्मीसँगलाई दिने प्रदान गर्ने तालिमका कुराकानीहरू गर्नुहोस्, भिजिटका भ्रमणका कुराकानीहरू गर्नुहोस्, फेलोसिपका कुराकानीहरू गर्नुहोस्, त्यो सबै हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। त्यो हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। र हामीले के वचनबद्धता जारी गरेका छौँ भने तपाईँहरूले नवीकरण गर्दा, रोयल्टी तिर्दा जति पैसा सरकारले तिर्नुहुन्छ त्यसमा केही थपेर तपाईँहरूलाई हामी चाहिँ सहयोग गर्छौँ है। त्यो विज्ञापन मार्फत, त्यो चाहिँ विभिन्न सूचना सम्प्रेषण गर्ने मार्फत हामी तपाईँहरूलाई गर्छौँ भनेका छौँ। र त्यो हामीले हाम्रो नीति कार्यक्रम, हाम्रो बजेटमा त्यसलाई व्यवस्थापन गरेका छौँ।
त्यसो यो बिचमा बागमती प्रदेश सरकारलाई धन्यवाद हुने खालको एउटा जुन लोक कल्याणकारी विज्ञापन सुरुवात गर्नुभयो, यो आर्थिक वर्ष गएको आर्थिक वर्षमा सुरुवात गर्नुभयो, अब यसलाई निरन्तरता दिने योजना के हो?
छ। तपाईँले हेर्नुभयो भने गत साल हामीले लोक कल्याणकारी विज्ञापनमा र एउटा सामान्य 30 लाख रुपियाँको व्यवस्थापन गरेका थियौँ। तपाईँ यो वर्ष बजेट हेर्नु, त्यसको डबलभन्दा धेरै छ। त्यो त उहाँहरूलाई प्रदान गर्ने हो नि, हामीले शीर्षकै तोकेर राखेका छौँ, त्यो उहाँहरूलाई प्रदान गर्ने हो, त्यो हामी गर्छौँ। अघि मैले भने ती विभिन्न खालका कार्यक्रमहरू हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। त्यसैले यो सबै कुरा कहाँ कहाँ केन्द्रित भएको हो त भन्दा निजी क्षेत्रका सञ्चारकर्मी साथीहरूकोसँग केन्द्रित भएको हो। हामीले सूचना केन्द्र बनाउने भनेका छौँ। सूचना केन्द्र बनाउने भनेको त्यहाँ हामी बागमती प्रदेशभित्रका 119वटा पालिका छन्। ती 119वटा पालिकाबाट हामी सूचना सङ्कलन गर्छौँ र त्यो सूचना चाहिँ हामी ती निजी क्षेत्रका सञ्चारकर्मी साथीहरूलाई हामी वितरण गर्छौँ, निःशुल्क दिन्छौँ हामी। त्यो त ठुलो उपलब्धि होइन र, ठुलो उपलब्धि हो नि। सबै क्षेत्रमा नपुग्या हुनसक्छ। नुवाकोटको एउटा सञ्चालन भइरहेको चाहिँ पत्रिका, उसले दोलखाको समाचार नपाइरहेको हुनसक्छ। रामेछापको एउटा चाहिँ रेडियो, उसले धादिङको समाचार नपाइरहेको हुनसक्छ। र हामी सूचना केन्द्र स्थापना गर्ने र सिङ्गो प्रदेशभित्रका सूचनाहरू सङ्कलन गर्ने र यो चाहिँ सबै सञ्चार मिडियाहरूमा चाहिँ दिने भनेको त उहाँहरूको लागि त यो त ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यो हामी गर्छौँ। त्यसलाई सम्प्रेषण गर्नुहोस्, त्यसलाई चाहिँ प्रसारण गर्नुहोस् र त्यो चाहिँ आम जनताको बिचमा स्थापित बनोस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि भरपुर सहयोग हुन्छ सरकारतर्फबाट।
जस्तो यहाँको मन्त्रालय आन्तरिक मामिला तथा कानुन पनि बनाउँछ, प्रदेशमा कति कानुनहरू बने, कति बाँकी छन्, के छ कानुन बन्ने अवस्थामा चाहिँ के छ प्रदेश सरकारको?
अहिले हामीले हाम्रो प्रदेशमा 88वटा जति कानुन बनाउनुपर्छ भन्ने छ र हामीले 56वटा बनाइसकेका छौँ। बाँकी कानुनहरू बनाउनु बाँकी नै छ। यो कानुन बनाउने कुरो चाहिँ हाम्रो संविधानले हाम्रा अधिकार क्षेत्रलाई प्रष्ट तोकिदिएको छ। प्रदेशको एकल अधिकार, सङ्घ र प्रदेशको अधिकार, प्रदेश र स्थानीय तहको अधिकार अथवा सङ्घ र स्थानीय तहको अधिकार अथवा तिनै तहको सरकारको चाहिँ साझा अधिकार भनेर तोकिदिएको छ। र सँगै के भनेको छ भन्दा सङ्घीय कानुनसँग बाझिएका अन्य कानुनहरू स्वतः खारेज हुनेछन् भनेर भनेको छ। त्यसैले कतिपय यो साझा अधिकारको सूचीभित्र रहेका कानुनहरू हामीले बनाउन सकिरहेका छैनौँ, सङ्घले नबनाएको कारणले गर्दाखेरि। सङ्घले ती कानुनहरू बनायो भने हामी त्यसलाई छिटै काम हाम्रो प्रदेशमा पनि कानुन बनाउँछौँ। त्यो नबनाएको कारणले के के ढिला भइरहेको छ। तर हामी अहिले के तयारीमा लागेका छौँ भन्दा अब भोलि सङ्घले बनायो भने बाध्यको हदसम्म खारेज हुन्छ, ठिकै छ। तर अब हामीले हाम्रो प्रदेशको कानुन बनाउनुपर्छ भनेर हामीले हाम्रो यहाँ बनाउनै पर्ने 88वटा जुन कानुन छन् त्यो सबै कानुन बनाउने तयारी हामी लागेका छौँ छिटै।
त्यसको तयारीमा प्रदेश सरकार छ। जस्तो अलिक कुराकानी गरौँ न, यो बिचमा बागमती प्रदेश सरकार चाहिँ परिवर्तनका हल्लाहरू, बागमती प्रदेश सरकारका चाहिँ मुख्यमन्त्री परिवर्तनदेखि मन्त्रीमण्डल विघटनदेखिका कुरादेखि धेरै कुराहरू मार्केटमा आए क्या, होइन? नेकपा एमाले सिङ्गो नभइरहँदा अथवा सिङ्गो भइरहँदा यी धेरै कुराहरू आए। वास्तविकता के हो मन्ज्यू?
होइन, यो त प्रश्नै छ त। बागमती प्रदेशमा सबैले देखेका छन्, जग जाहेरै छ। हामीले नीति कार्यक्रम हाम्रो बागमती प्रदेशको नेकपा एमाले एक ढिक्का भएर पास गऱ्यौँ। हाम्रो बजेट बागमती प्रदेशका नेकपा एमालेका सबै सांसद एक ढिक्का उभिएर हामीले पास गऱ्यौँ। भनेपछि कहाँ विवाद छ र? कहीँ विवाद छैन। त्यसैले यो बाहिर बजारमा आएका हल्लाहरू त्यो बेकारका हल्ला हुन्, त्यो कहीँ विवाद छैन। अब सरकार परिवर्तन गर्ने बनाउने भन्ने कुरो यो चाहिँ मुख्यमन्त्रीज्यूमा निहित रहने कुरा हो। उहाँले कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ बिदा लिन लगाउने, त्यो उहाँले गर्ने कुरो, त्यो जतिखेर पनि हुनसक्छ। यसको कुनै समय सीमा छैन। यति महिना हुनुपर्ने, यति वर्ष हुनुपर्ने, यो उमेरको हुनुपर्ने भन्ने केही पनि छैन। मुख्यमन्त्रीज्यूले उहाँले आवश्यकता महसुस गरेको दिनमा मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नुहुन्छ।
तर अहिले मार्केटमा हल्ला चले अनुसार भनौँ न, यो चाहिँ हामी पनि जस्तो नेकपा एमाले एक ढिक्का छैन यहाँ, जस्तो जति देखिए पनि नीति कार्यक्रम र बजेटमा देखिए पनि माधव नेपालहरू फुटिसकेपछि अथवा चाहिँ केपी ओलीहरू फरक भइसकेपछि अब नेकपा एमाले एक ढिक्का छैन बागमती प्रदेशमा, अब सरकार परिवर्तन हुन्छ भन्ने यो कुरा, यो हल्ला चाहिँ के हो यो खासमा?
होइन, त्यो बजार हल्लामा लाग्नुहुन्न हामी। त्यो बजार हल्ला हो, हामी बजार हल्लामा लाग्नुहुन्न। हामी बहुमतमा छौँ। बागमती प्रदेशमा नेकपा एमाले एब्सोल्युट मेजोरिटीमा छ, होइन? त्यसैले त्यो बहुमत दायाँ बायाँ हुँदैन, दायाँ बायाँ हुँदैन। अब संविधानले हामीलाई के भनेको छ भने 20% प्रदेशमा उपस्थित सदस्य प्रदेश सभाको सदस्य सङ्ख्याको 20% सम्म मन्त्री बनाउन सकिन्छ भनेको छ। सङ्घमा सङ्ख्या तोकिएको छ 25 जना भएर, तर प्रदेशमा प्रदेश सभाका सदस्यहरूको 20% भनेको छ। हामी बागमती प्रदेशमा 110 जना छौँ, यसको 20%ले 22 जनासम्म हुन सक्छन्, मन्त्रीमण्डल बन्न सक्छन्।
तर तपाईँहरूको मेनिफेस्टोमा 10% भनेर लेखेको छ नि, नेकपा एमालेको मेनिफेस्टोमा त होइन?
ठिक छ, 10% हामी त 10% छैनौँ त अहिले त हामी 10% बनाएको छैनौँ त। हामी 110 जना छौँ। हामीसम्म अहिले 7वटा मात्र मन्त्रालय बनाएका छौँ हामीले, होइन? 10% भने 11वटा हुनसक्छ, होइन? हाम्रो घोषणापत्र अनुसारै हुँदाखेरि पनि। त्यसैले मैले भनेको त्यो सङ्ख्यासम्म हामी लचक बन्न सक्छौँ। त्यो कसले भन्दा मुख्यमन्त्रीज्यूले निर्णय गर्ने कुरो हो एउटा। दोस्रो चाहिँ नेतृत्व परिवर्तन हुने कुरो।
यो हाम्रो संविधानले भनेको छ, नेकपा एमालेको संसदीय दलको विधानले भनेको छ कि संसदीय दलमा बहुमत प्राप्त व्यक्ति दलको नेता बन्छ भनेका छौँ हामीले। र त्यो दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीको शपथ ग्रहण गराउने कुरा हामीले गरेका छौँ। त्यसैले यो त त्यो प्रक्रियामा जान पर्यो, अर्को चेन्ज परिवर्तन हुने कुरालाई। अहिले हामी त्यो प्रक्रियामा कहीँ कतै प्रवेश गरेकै छैनौँ। त्यसैले यो सबै कुरा हामी जानुपर्छ भन्ने बारेमा छलफल भएको छैन। त्यो हुन सक्दैन भन्ने कुरो होइन, तर हामी यो विषयमा प्रवेश गरेकै छैनौँ। अहिले यो विषयवस्तु यो विषय नै होइन।
तपाईँले भनिरहँदा मन्जु हामी एक ढिक्का छौँ, अन्त नेकपा एमाले एक छ भनिरहँदा यहाँ देखियो नि केन्द्रमा चाहिँ दुईवटा लबी देखियो होइन, दुईवटा नेताहरू देखियो, दुईवटा गुट देखियो। अनि त्यो पक्ष अथवा नेकपा एमालेमा माधव नेपालको प्रतिनिधित्व गर्ने सांसदहरूको मन्त्रीको चाहिँ सङ्ख्या खोइ त यहाँ किन देखिएन त? त्यसो हो भने तपाईँहरू एक भइरहँदा त्यो क्याबिनेटमा चाहिँ एक हुनु पर्दैन?
त्यो पनि हुन्छ, त्यो हुन्छ।
कहिले हुन्छ?
मैले तपाईँलाई भने मुख्यमन्त्रीज्यूले क्याबिनेट विस्तार गर्ने हो, त्यो गर्नुहुन्छ, जतिखेर नै गर्न सक्नुहुन्छ उहाँले कुनै पनि बेला।
तर सल्लाह त भयो होला नि तपाईँहरूसँग।
होइन, यो मसँग सल्लाह गरेर नै पर्दैन। अहिले म यहाँ तपाईँ निस्कँदै निस्कँदै म चाहिँ मन्त्री पदतिर गयो भन्ने नै हुनसक्छ निस्किँदै गर्दाखेरि। त्यसैले यो मुख्यमन्त्रीज्यूले गर्ने कुरो हो, त्यस्तो हुनसक्छ र हुन्छ। र मलाई के विश्वास छ भने हामी बहुमत, स्पष्ट बहुमत भएको यो बागमती प्रदेशमा नेकपा एमालेका कुनै पनि सदस्य, प्रदेशसभाका कुनै पनि सदस्य नेकपा एमालेको सरकारलाई कमजोर पार्ने गरी लाग्नुहुन्न भन्ने कुरा म विश्वस्त छु। त्यो लाग्दै लाग्नुहुन्न, त्यो गर्दै गर्नुहुन्न उहाँहरूले। मैले पनि गर्नु, उहाँहरूले कसैले गर्नुहुन्न।
तर यो परिस्थिति जन्य कारण मात्रै भएर टिकिरहेको हो सरकार भन्ने मान्छेको यो प्रतिपक्षीहरूले आरोप लगाइरहेछन् क्या।
होइन होइन
जब माधव नेपाल पक्षीहरू नेकपा एमालेबाट छुट्टिएको दिनमा बागमती प्रदेशमा पनि धेरै मान्यहरू चाहिँ रहँदैनन् तपाईँहरूसँग भन्छन्, यस्तो हो वास्तविकता?
होइन होइन, छुट्टिएको भने के, छुट्टिने भने के?
पार्टी अलग भएर जाने भन्ने कुरा छ नि त,
पार्टी कसरी अलग अलग हुन्छ प्रदेशमा? हाम्रो संविधानले भनेको छ दुईवटा कन्डिसन अनिवार्य चाहियो, संसदभित्रको 40% र पार्टीभित्रको केन्द्रीय कमिटीको 40%, दुईटै 40-40% कम्तीमा भएपछि बल्ल पार्टी विभाजन हुन्छ।
हुनु पर्यो।
त्यो नभइकन पार्टी विभाजन त हुँदैन। अहिले हामीले माथि सङ्घीय सांसद गऱ्यौँ, त्यो त्यहाँ देखिँदैन। न पार्टीभित्र 40% छ, न संसदभित्र 40% छ, त्यो छैन।
भनेपछि नेकपा एमालेको तपाईँहरू संस्थापन पक्षले 40% छैन भनेर चाहिँ पेलान गरेर अवस्था हो त्यसो भने।
होइन होइन, मैले अहिले तपाईँले जुन माधव नेपाल पक्षमा भनिदिनु भएको छ, धेरै साथीहरूसँग मेरो व्यक्तिगत रूपमा छलफल भइरहेको छ। उहाँहरूको अथक प्रयास छ कि हामीले यो पार्टीलाई एक ढिक्का बनाउनुपर्छ, नेकपा एमालेलाई नेकपा एमाले विभाजन गर्नु हुँदैन र यसलाई एक ढिक्का बनाउनुपर्छ भनेर संस्थापन पक्षमा मात्र होइन, तपाईँले भने के अनुसार माधव नेपाल पक्ष भनेर मान्ने हो भने त्यहाँभित्रको साथीहरू पनि अत्यन्तै धेरै लागिरहनु भएको छ। हामीले तपाईँहरूले समाचार लेख्नु भएको छ, यसरी चाहिँ पार्टीलाई एकजुट बनाउन लाग्नु पऱ्यो भनेर। त्यहाँभित्र कार्यदल बन्यो, कार्यदलले एउटा त्यो 10 बुँदा प्रस्तुत गरेको छ, सहमतिको 10 बुँदा। त्यो 10 बुँदामा एकै ठाउँमा आउनको निम्ति त्यहाँभित्र पनि धेरै दबाब सिर्जना गरिरहनु भएको छ। र त्यसमा के के कुराहरू बाँकी रहेका होलान्, हिजो सार्वजनिक रूपमा भएका अभिव्यक्त गरेका विचारहरू, आफ्ना भनाइहरू अथवा अहिले पनि भइरहेको ठाउँमा कता कता रहेका केही तुसहरू, त्यसो कारणले तत्काल मिल्न नसकेको होला। तर यो पार्टी एक ठाउँमा आउनुभन्दा कुनै विकल्प छैन, त्यो एक ठाउँमा आउँछ।
महत्त्वपूर्ण समयका लागि धन्यवाद मन्ज्यू। र आज कुराकानीका लागि हामीसँग बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केशव पाण्डे आज हामीसँग हुनुहुन्थ्यो। आजको कुराकानी कस्तो लाग्यो? आजको कुराकानीबाट सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई भने बिदा दिनुहोस्। नमस्ते।